हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रसन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलम् दन्ताघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता समं पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसार परमं आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जाड्यन्धकारापहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदं। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। त्यक्त्वा सुदुश्चसुरेप्सितराजलक्ष्मीं धर्मिष्ठारे वचसा यदगादरण्यं मायामृगं दैत्यप्सितमालधावात् वन्दे महापुरुषते शरणारविन्दम्। कृष्णत्वदीयपदपङ्कजपञ्जरान्ते अद्वैतमे विशतु मानसराजहंस। प्राणप्रणय समये कफवात पित्तैः कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। छुम छुम नूपुर पाउमा कमरमा रतनो ज्वला मेखला चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मला तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। हे दामोदर हे ब्रजेन्द्र सुन हे, हे द्वारिकाधीश हे, हे लक्ष्मीपति हे जगद्गुरु हरे, हे भक्तका प्राण हे, हे गोपालका हे सुरेश्वर प्रभु, हे प्रार्थका सारथी, बाली प्रेम प्रदीप शुद्ध मनले गर्छु म यो आरती। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। बर्सानातिर छौ कि ताल वनमा पर्खी बसेको छु म, दिन्छौ दर्शन आउँछौ कि भगवान कल्पी बसेको छु म। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा।
जय बोलो सद्गुरुदेव भगवानको। अकार करुणा वरुणालय भक्त वंश कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक नारायण हरिको प्रत्यक्ष वाङ्मय स्वरूप यस श्रीमद् भागवत कथाको आज द्वितीय दिवसको सायंकालीन कथा सत्रमा उपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक आभार, कृतज्ञता, धन्यता एवं व्यास आसनबाट शुभ आशीर्वाद अर्पण गर्न चाहन्छु। राधे राधे। सुन्ने नै गरेर भनिदिनुहोस् न, राधे राधे। आवाज आएन कि मैले सुनिनँ कुन्नी? राधे राधे। अब एकपटक राधे राधे।
राधे राधे।
कला र गलाका धनी परमादरणीय कलाकारजीहरू, विगत धेरै वर्षदेखि मसँगै रहनुहुने परमादरणीय भूषण श्रेष्ठज्यू प्रति हार्दिक हार्दिक सम्मान। गायक मात्रै नभएर वाद्यवादनका क्षेत्रमा हरेक क्षेत्रमा अब्बल व्यक्ति एक, कला अनेक आदरणीय भूषण श्रेष्ठज्यू। त्यसै गरेर कला र गलाका धनी धेरै कलाकारहरूका गुरु, धेरै वाद्यवादन व्यक्तित्वहरूका गुरु, धेरैले उहाँबाट किबोर्ड बजाउन, हार्मोनियम बजाउन, मादल बजाउन, त्यति मात्र नभएर गाउन पनि धेरैले सिक्नुभयो। अहिले त उहाँ सिकाउँदै सिकाउँदै जाँदा आफ्ना चेलाहरूले नै मार्केट, सबै मार्केटमा चेलाहरू छाइरहनु भएको छ। आदरणीय व्यक्तित्व, विगत 10-11 वर्ष अगाडिदेखि हामी परिचित परम आदरणीय श्रद्धेय विष्णु प्रसाद कणेलज्यूप्रति जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर आदरणीय यस यज्ञका उपवाचक आदरणीय गुरु, आदरणीय उपवाचक गुरु हितेश लम्साल गुरुदेवप्रति हार्दिक हार्दिक साधुवाद, उहाँका हृदय श्री चरण कमलमा कोटि कोटि प्रणाम अर्पण गर्न चाहन्छु। यज्ञाचार्य भक्ति भट्टराई पूजनीय गुरुदेवप्रति हार्दिक हार्दिक साधुवाद सम्मान। त्यसै गरेर हाम्रो ढोलकमा हुनुहुन्छ, ढोलक पनि त्यस्तै, मादल पनि त्यस्तै, बजाउनमा अब्बल शालीन भद्र आदरणीय व्यक्तित्व विजय केसीजी हुनुहुन्छ, जोरदार तालीले सम्मान गरौँ। यो सबै नेतृत्व ल्याउनु भएको छ। अर्थात् अन्यत्रको कार्यक्रम भर्खरै नारायणपुरमा कार्यक्रम हिजै सकेर तुरुन्तै आज आउनुभएको छ पोषण श्रेष्ठज्यू। देशमा सबैभन्दा व्यस्त मध्येका एक कलाकार हुनुहुन्छ। हजुरहरूले गाउँठाउँतिर धेरै पटक देख्नुभयो होला। मलाई धेरै माया गर्नुहुन्छ, सद्भाव राख्नुहुन्छ। हामी स्थानले पनि छिमेकी पनि पऱ्यौँ, एउटै उपमहानगरपालिकामा पर्ने हाम्रा घर मात्रै नभएर मेरो त श्रद्धेय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, म उहाँप्रति कृतज्ञता अर्पण गर्न चाहन्छु। त्यसै गरेर हामीलाई यहाँ गुरुको रूपमा वरणी गर्ने यो थापा छेत्री परिवार, यस्ता ज्ञानी पनि छन् हाम्रा कर्ता। ए सबै देख्दै झलमल, कोहीले रिसाएको देखेन यो जिन्दगीमा, खै सबै अति असल कर्ता परिवार जो बिहानी सत्रमा अहिले राति 10-11 बजीसम्म कथा हुन्छ। बिहानी सत्रमा त्यति बेला गएर कति बेला सुत्थे बरा, बिहान 5 बजे उठेर नुहाइ धुवाइ गरेर 6-9 बज्दै यहाँ पूजा गर्न आइपुग्छ। किनकि गुरुले दिउँसो गर्मी हुन्छ, 9 बजीदेखि कथा भन्ने भन्नुभएको छ भनेर है। 9देखि हाम्रो 12-1 बजीसम्म कथा, तत्पश्चात 3 बजेदेखि बेलुकी 6 बजीसम्म अर्थात् पाठ पारायण हुन्छ र बेलुकी सत्रमा कथा। हामीले प्रवचनको यो समय हजुरहरूलाई राखेको, गाह्रो हुन्छ सुन्नको लागि, दिउँसोको समयमा गर्मी हुन्छ र अलि धेरै गर्मी छ भनेर यो समय छुट्याएका हौँ। र आयोजक परिवारका सम्पूर्ण पदाधिकारीज्यूहरू, कर्ता परिवारज्यूहरूप्रति सम्मान, उहाँका कुल पितृ इष्ट आफन्त सबै सबैप्रति साधुवाद अर्पण गर्न चाहन्छु। र स्वर्गीय परम पूजनीय बाबा पूजनीय शमशेर बहादुर थापा आदरणीय बाबा, उहाँ यही ठाउँबाट परमधाम जानुभएको। आफू त परमधाम जानुभयो, छोरा छोरी अर्थात् छोरी ज्वाइँ छोरा बुहारी सबैलाई ए बाबु यो त वैकुण्ठ धाम हो भनेर परिचित गरिदिनु भएछ। यही क्षेत्रमै मण्डप बनाएर उहाँलाई स्मरण गरेर अहिले हामीले श्रीमद् भागवत रूपी कथा श्रवण गराउँदैछौँ। उहाँ वायु मार्फतबाट आएर यहाँ पदार्पण गरिबक्सेको छ। तसर्थ उहाँप्रति हार्दिक हार्दिक साधुवाद मात्रै नभएर सायुज्य शक्ति प्राप्ति होस्, मोक्ष गति प्राप्ति होस् भन्ने कामना गर्न चाहन्छु। र कथा सुन्नको निम्ति घरका अनेक कामधन्दाहरू चटक्कै छाडेर आउनुहुने तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजन, जसले घरका कामलाई काम नभनेर लौ ठिकै छ त नि, आनन्दले कथा सुन्न जाउँ भनेर चटक्कै पर पछाडि भुइँमा बस्नुभयो, यहाँ अगाडि कार्पेट खाली छ, ल हेर्नुहोस् त उहाँहरूलाई दुःख भइराखेको छ, अगाडि लिएर आउँ कि पछाडि बस्नेलाई कुर्सी देऊ, अगाडिपट्टि कार्पेट खाली गरौँ है। गुरु राम्ररी बस्ने बेलामा पनि उहाँ भक्तजन दुःख पाएर बस्नुभयो भने कस्तो कस्तो हुन्छ क्या। आजै पण्डाल भरियो, भोलि पर्सिबाट बस्ने कता हो है। हो, पर पर बसे पनि हुन्छ। जो अन्तिममा लास्टमा बस्छ त्यसलाई कुर्सीमा बसाउने, उहाँहरू पर भुइँमा बस्नुभएको छ, यहाँ ल्याएर कार्पेटमा बसालौँ। जय होस्। आउनुहोस्, एउटा सुमधुर भजनबाट हामी कथा सत्रमा प्रवेश गर्नेछौँ, कथा हजुरलाई श्रवण गराउनेछौँ।
ओ हरे श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। हरि श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। आमा तिम्रो पार्वती बाबा शम्भु भोला, लौ आमा तिम्रो पार्वती बाबा शम्भु भोला, पहिलो पूजा गर्छौँ हामी दर्शन दिनु होला। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। हरि श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथि सिन्दुर मुकुट शोभा मुसाको सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। लौ श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा, पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा, एक मनको लड्डु चढाउ सन्त गरे सेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। लौ श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। मती बुद्धि विवेक अनि बानी सपारी देऊ, मती बुद्धि विवेक अनि बानी सपारी देऊ, प्यारो हाम्रो श्री गणेश विघ्न नपारी देऊ। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन।
हरि सबै मिली भगवानको गरौँ भजन।
जीवलो गजानन भगवानको आनन्द कन्द भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको।
जय हो।
श्रयतां देवदेवेश नारायण जगत्पते स्तुतियनावधानेन श्रुतयस्तु कथा सर्व सर्वे श्रोतार सावधान भवन्तु। अब यस श्रीमद् भागवत कथाको कति अध्यायको परमा व्याख्या गरिन्छ भन्दा संकेतमान हुनुभएका महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउँदै हुनुहुन्छ द्वितीय स्कन्धको अन्तिम तर्फ अर्थात् द्वितीय स्कन्धको नवम अध्यायको परमा यो चराचर जगत कसरी के भयो कसो भयो भन्दा व्यासजीले भागवत रचना गर्नको निम्ति तयारी हुनुभयो। कसले? नारदले बुद्धि दिएका थिएनन्? दिउँसो आउनु भएको थियो कथा सुन्न, हो? आइयो आइएन, कोही पनि आइएन होला नि त, आइयो अलिअलि। हो, दिउँसोको सत्रमा बैरागी भएर भेटिएको थिए, एउटा जोगी गएर बसेका, अर्का जोगी आएर फेरि भेटिए। ए पिर किन लिन्छौ ए बाबु, नल्याउ। ए मेरा बन्धु, तिमी त पूर्वजन्ममा मेरा बन्धु थियौ, तिमी प्रति दुःख परेको बेलामा सहारा बन्नु मेरो कर्तव्य हो, मेरो दायित्व हो, मेरो अभिभारा हो। तसर्थ तिमीप्रति म यो भागवतको पुस्तक लिएर तिम्रो मुक्ति बनाउनको निम्ति आएको हुँ भन्नुभयो। कसले होला भन्दा नारदजीले सुखदेव अर्थात् शुकदेवले महाराज परीक्षितलाई। तसन्तर्गत यो भागवत रचना सम्बन्धीको आख्यान जसै गरेर यो भागवत रचना पहिलाकनामा चारवटा अक्षर भा भनेको के हो त भन्दा भावना हो। भा भनेको भावना हो, ग भनेको गति हो, ब भनेको वर्णन हो, भनेको त भनेको तरण हो। है, बुझियो भागवत भनेको के रहेछ? भा भाव्यते सर्ववेदेषु ग गीयते नारदादिभिः वदन्ति त्रिलोकेषु ततरन्ति भवसागरम्। यो भा भनेको भाव्यते सर्ववेदेषु, सबै वेदहरूको भाव हो, यो निचोड हो। गगीयते नारदादिभिः, यो नारदादि ऋषिहरूले गाउने गीत हो, यो गीत हो। वदन्ति त्रिलोकेषु, तिनटै लोकमा भूर्भुवस्व, तिनटै लोकमा बोलिने गाइने यो के हो त भन्दा गीत हो। गीतको रूपमा यो आनन्दले गीत गाइया छ, बैरागी भनेर सुनिएको छ, फेरि नाचिन्छ आनन्दले, होइन त? वदन्ति त्रिलोकेषु, तिनै लोकमा भूर्भुवस्व, तिनै लोकमा गाइने बोलिने गीत हो यो। तत्तरन्ति भवसागरम, यो सुन्दर भागवत रूपी ग्रन्थको गान जसले कर्णपुटकबाट पान गर्छ त्यसको जीवनको मुक्ति हुन्छ, त्यसमा कुनै पनि संशय छैन। जब त्यो भागवत चार अक्षरलाई चतुश्लोकी बनाउनु भयो पहिलाकनामा चतुश्लोकी। श्री भगवान उवाच, भगवानले बनाउनु भएको, भगवानले दिनुभएको उपदेश, नारायण भगवानले ब्रह्मालाई चतुश्लोकी भागवतको उपदेश दिनुभएको, त्यही ब्रह्माजीलाई दिनुभएको नारायण भगवानले दिनुभएको दिव्य उपदेश अन्तर्गत चतुश्लोकी भागवत। अहमेव समेवाग्रे नान्यद् सदसत्परं पश्चादं यदि तच्च यो वशिष्यत सोऽस्म्यहं हृदयर्थं यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यात्मनोमायं यथा वासो यथा तम यथा महान्ति भूतानि भूतेषु च वजिष्वनु प्रविष्टानि प्रविष्टानि तथा तेषु न तेष्वं यतावदेव जिज्ञासं तत्त्व जिज्ञासुनात्मन अन्वय व्यतिरेकाभ्यं यच्छत् सर्वत्र सर्वदा। यसरी बताउनु भयो। चतुश्लोकी भागवत खुसी भएर धन्यताको साथमा ग्रहण गर्नुभयो। यति दिव्यताको साथमा चतुश्लोकी भागवत रचना गर्नुभयो। त्यही चारवटा श्लोकलाई फेरि लिएर गएर 18,000 श्लोकमा परिणत गर्नुभयो। जो भागवत के हो त भन्दा पुण्य ग्रन्थ हो। हेरी भा भनेको भावना हो, ग भनेको गति, भा भनेको भावना हो, ग भनेको गति, बलिवरण तले तरण शङ्कै छैन कति हो। भा भनेको भावना हो, ग भनेको गति, बलिवरण तले तरण शङ्कै छैन कति। जय हो।
भा भनेको भावना हो, ग भनेको गति, भले वरण तले तरण सँगै छैन कति।
शम्भो। भावनेको भावना हो, ग भनेको गति,
हो बले वरण तले तरण सँगै छैन कति। हो भावनेको भावना हो, ग भनेको गति, बले वरण तले तरण सँगै छैन कति। हरि बले वरण तले तरण सँगै छैन हरि हरि बले वरण तले तरण सँगै छैन कति।
कति।
जय बोलो श्रीमद् भागवत ज्ञान महायज्ञको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको
जय हो।
थापा छेत्री परिवारको आत्रेय गोत्र कुलपितृहरूको।
जय हो।
यसै गरेर यो भागवत रूपी रसकथा ग्रन्थ, यो ग्रन्थ यसको भागवतको 10 लक्षणहरू छन्। लक्षणले परिपूर्ण भएको फलानी साम्री लक्षण कि छे भन्छन् भन्दैन। लक्षण भनेको के रहेछ? लक्षण, लक्षण भनेको के हो? उसको परिचय हो, उसलाई चिनाउने परिचय हो कि होइन? हो, थाहा छ। फलानी लक्षण कि छे, फलानाको गाई साह्रै लक्षणको छ, बेलैमा दुध दिन्छ, अह जो गएर नाति गएर दोही पनि दुध दिएको छ, कति आनन्दको हो। त्यो लक्षण भनेको लक्षण णलाई नको रूपमा उच्चारण गरिन्छ कहिले कहिले। अब यसमा 10 लक्षणहरू, भागवतका 10 लक्षण अन्तर्गत अत्र सर्गो विसर्गस्थ स्थानं पोषण मोतय मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रय। सबैभन्दा पहिलाका नाम सर्ग, अत्र भनेको यहाँ है, सर्गो भनेको सर्ग, विसर्ग, स्थानम पोषणम, त्यसै गरेर उतयः है उति, त्यसै गरेर मन्वन्तर, त्यसै गरेर ईशानुकथा, त्यसै गरेर अर्को निरोध, निरोध हो, त्यसै गरेर अर्को हो मुक्ति, अझै अर्को हो आश्रय। यसै गरेर 10वटा लक्षणले परिपूर्ण भएको भागवत। यो पञ्च महाभूत भएको यो शब्द स्पर्श पञ्च तन्मात्रा इन्द्रिय अहङ्कार महतत्व यिनै गुणहरूको परिमाणद्वारा बनाइएको अर्थात् परमेश्वरमा पैदा हुनुलाई के भनिन्छ त भन्दा सर्ग। यो सर्गको लक्षण भइसके पछाडि बल्ल भागवत धर्म भनिन्छ। भागवत रूपी ज्ञानको यो 10वटा लक्षणले पूर्ण भएको भागवत ज्ञान। विराट पुरुषले बनाएका चराचर जगतको सृष्टिलाई के गरिन्छ त भन्दा यसलाई विसर्ग, विसर्ग। त्यसै गरेर अर्को के छ त भगवानको महिमा जान्नेलाई स्थूल महिमा जानिन्छ। त्यसै गरेर अर्को भक्तहरूको कृपाको नाम के हो त भन्दा पोषण हो। पोषण, कृपा, पोषण भनेको पूर्णता हो होइन? पोषण, पालन पोषण गर्नु भने हो होइन? हो, त्यो भनेको भगवानको भक्तहरूमा भगवानको कृपा हुनु। त्यसै गरेर अर्को के हो त भन्दा धर्मलाई के गरिन्छ त भन्दा मन्वन्तरादि अधिपतिहरूको ज्ञान हुनु, त्यसलाई मन्वन्तर भनियो। त्यसै गरेर भगवानका भिन्न भिन्न अवतारहरूको चरित्र गुणानुवादहरू जान्नु, भक्तहरूको कथा, यसैलाई ईशानु कथा भनिन्छ। भने भगवानको निन्द्रा, योग निद्रा, त्यसै गरेर प्रलय, त्यसै गरेर जीवहरूको आफ्नै उपाधिहरू सहितको भगवानसँग जो लीन हुन सक्दछन्, भगवानमा लीन हुने भनेको के हो त भन्दा परम तत्त्वमा लीन हुनु। लीन भइन्छ भइँदैन थाहा छैन, तर हुनु पर्दछ, त्यो ज्ञानले गराउने हो। परम तत्त्वमै गएर लीन गर्नु। जसै गरेर पानीमा दुध मिसियो भने पानीभरि सबै सेतो बनाउँछ, जति सक्छ त्यति। पानीमा ढुङ्गो मिसियो भने फेरि ढुङ्गो पानीमा घुल्छ र घुल्दैन। त्यसै गरेर परमात्मासँग सन्धिपत्र हुनु, मिल्नु, यो हो के हो त भन्दा निरोध हो। त्यस पछाडि नवम स्थानमा रहेको छ मुक्ति। मुक्ति भनेको के होला?
ए मुक्ति पाइया छ आनन्दले, ए हैरान थियो हटाएर कस्तो थियो कस्तो। तिम्रो बुढा कहाँ छन् भनेर सोध्छन्। ए सधैँभरि दिउँसै टाउको खुट्टो खुट्टो टाउका बनाएर आउँथे, विदेश गएका छन्, अछट्ट केही नभए देखेर तेरा बुढा यस्ता उस्ता भनेर सुन्न त परेको छैन। एउटा टन्टाबाट मुक्ति पाइया छ भन्छन् नि। श्रीमती कहाँ छिन् सधैँभरि कर कर गर्थ्यो, अहिले त माइत गएपछि आनन्दै कानमा तेल हाले जस्तो भएको छ, मुक्ति भएको छ भन्छन्। मुक्ति भनेको शान्ति है, शान्ति। शान्ति यदि प्राप्ति भइसकेको छ भने अन्तिम तत्त्व के हो त भन्दा आश्रय हो। आश्रय लिनु। शान्त छ भने चाहिँ सबैसँग मिल्छ भने जसले पनि आश्रय दिन्छन् भगवानको आश्रय लिनु हो, त्यही हो। 10वटा भगवानका अर्थात् भागवतका लक्षणहरू। यसै गरेर द्वितीय स्कन्धको पूर्णता प्रदान गर्नुभयो। कसले त भन्दा शुकदेव स्वामीले महाराज परीक्षितको उपरमा बताउँदै हुनुहुन्छ। शुकदेव स्वामीले भन्नुहुन्छ, महाराज परीक्षित, यो गाथा मैले हजुरलाई बताएँ, अब के सुन्ने इच्छा छ भनेको खण्डमा उता कृष्ण गए अरे। कृष्ण कहाँ जानुभयो भन्दा स्वर्गारोहण हुनुभयो। अब के हुन्छ भन्दा अति चिन्तित हुनुभएको। धृतराष्ट्रले पाण्डवहरूलाई मार्नको लागि लाहाले बनेको घरमा आगो लगाउन पठाउनु भयो। एक आपसमा त्यस्तो हुन्छ जब है जुवाले हारेको समयमा पञ्च पाण्डवहरूको रानी द्रौपदीलाई सभामा चुल्ठो समातेर त्यसरी बेइज्जत गरियो। जुवामा श्रीमतीलाई पनि हार्छ हार छोरो मान्छेले, त्यो भएर तास नखेल्नु जुवा नखेल्नु भनिन्छ नि है। खोइ जान्ने नै जिन्दगीभरि यो एक एक मिलाउने दुई दुई मिलाउने भन्ने त कहिले कहिले खेल्ने हो कि है। जे भन्ने के भन्ने ए भन्ने आउँदो रहेछ त्यो तासमा, हो त्यही त्यही मिलाउने दुई दुई मिलाउने भन्ने त जान्ने हो, त्योभन्दा अरू जानिएन। तास खेलिसके पछाडि के हुन्छ त भन्दा श्रीमतीलाई हारेका तत्पश्चात श्रीमतीको अपमान हुन पुग्यो। जसै गरेर नाङ्गो बनाएर यसको बेइज्जत गर्छु भन्नुभएको थियो कृष्णले। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णले साडी अर्पण गरिरहनुभयो। जब कृष्णले साडी अर्पण गर्नुभयो तत्पश्चात त्यो जति तान्छ त्यति साडी बढेको बढै छ, सकेन है, अपमान हुन सकेन। त्यति भइसके पछाडि अब कृष्णले चराचर जगतबाट निस्केर गइसके पछाडि उद्धवजी अति चिन्तित हुनुभयो। उद्धवजीले यो चराचर जगतमा कृष्णबाट मै ठगिएँ, अब के गर्ने होला कसो गर्ने होला भनेर विदुरको समीपमा जानुभयो। अब मैले कृष्णबाट ज्ञान पाइनँ, कृष्णले मलाई छोडेर गए। यो कृष्णको गाथा कृष्णको ज्ञान जब मैले पाएको छु भने चाहिँ, यदि पाएँ भने, कृष्णको ज्ञान पाएँ भने चाहिँ मलाई के हुनेछ त भन्दा शान्ति हुनेछ, खुसी हुनेछु, मलाई शान्ति हुनेछ, म खुसी हुनेछु, म धन्य हुनेछु भनेको हुनाले कृष्णलाई शान्तिको प्रतिमूर्ति बनाएर कृष्णको गाथा सुन्नको लागि उद्धवजी के गर्नुभएछ त भन्दा विदुरको पासमा जानुभयो। पास भनेको नजिकै विदुरजीसँग भेट्नुभयो। गइसके पछाडि विदुरजीसँग भेटघाट गर्नुभयो। विदुरलाई भन्नुहुन्छ, अर्थात् विदुर जानुभएको थियो उद्धवको समीपमा। उद्धवले विदुरजीलाई भन्नुहुन्छ, ओहो उद्धवजी, म त कृष्णबाट ठगिएँ, चराचर जगतको ज्ञान पाएका कृष्णले मलाई मात्र एक्लो बनाएर गए, मलाई कृष्णको गाथा सुनाइदिनुहोस् न है, मलाई सुनाइदिनुहोस् भनेर विदुरले अर्थात् उद्धवको नजिक गएको बेलामा उद्धवले भन्नुहुन्छ, चिन्ता नगर्नुहोस्। अहो बकीयं स्तनकालकुटं जिघंसयापाययदप्यसाध्वीं लेभे गतिं धातृचितं ततोन्यं कं वा दयालुं शरणं व्रजेम। कृष्ण त अत्यन्तै चरित्रले परिपूर्ण हुनुहुन्छ। यो चराचर जगतमा चरित्र धारण गर्नको निम्ति, विभिन्न क्रियाकलाप गर्नको निम्ति धरतीमा आउनुभएको। अहो बकीयं स्तनकालकूटं, गोकुलमा स्तन भनेको कालकूट विष लिएर आएकी, स्तन भनेको स्तन, शरीरको स्तनबाट दुध पिलाएर मार्छु भनेकी पुतनालाई के गर्नुभयो त भन्दा विषदलेको स्तन पान गराएर मार्छु भनेको पुतनाको वध गरिबक्स्यो। त्यसै गरेर भगवानले यशोदाको सम्मान, लौ तिमी धेरै ज्ञानी छौ भनेर यशोदाको सम्मान दिनुभयो। त्यस्तो पुतनाले जसले मार्ने दुश्चिन्तन बनाएर लिएर आएकी छे त्यसलाई पनि तिमी मेरो माता समान भयौ, मेरो स्पर्शबाट मुक्ति हुने चाहना राखेर आएकी रहेछौ, तर स्तनपान गराउन आएकी तिमी मेरी माता यशोदा बराबर छेउ। अर्थात् छोराछोरीले दुध कसले खुवाउन मान्ने, सानसाना धेरै छोरछोरी हुने बेला त खाइयो कि कहीँ।
हाम्री आमाले घरमा मलाई भन्नुहुन्थ्यो है, मभन्दा 3 वर्ष कान्छु मेरो भाइ, 3-4 वर्ष कान्छु, त्यसको सम्म दुध खाइदिन्थेँ अरे मैले है। 4 वर्ष 5 वर्षसम्म छोराछोरीले दुध खान्थे र पो त बल्ल बाबुआमालाई माया गर्थे, आमाको दुध खान्थे र पो आमालाई माया गर्थे होइन त। अहिले चाहिँ छोरो जन्मिया 2 महिना भएको छैन, बजारका त्यो प्लास्टिक लिएर आएकी चाहिँ कुनै के पाउडर किनेर लिएर आएर खुवाउँछ आमा चाहिँ। आफ्नो दुध खाए पो आफूलाई माया गर्थ्यो, त्यो भैँसीको दुध खुवाएपछि भोलि भैँसीलाई माया गर्छ। आमा भन्ने ठाउँमा ममा भन्छ, उही बफ भन्छ कि के के भन्छ, अब त्यही भन्नुहोस्। अब जेको अब भैँसीको दुध खाइसके पछाडि सुँगुरको दुध के के हो अब हामीले देखिया छैन क्या, होइन त। त्यही खाइसकेपछि बुद्धि पनि त्यही सुँगुर हुन्छ, एकोहोरो बुद्धि हो। त्यो भएर सन्तानले जबसम्म स्तनपान गर्न चाहन्छन् तबसम्म स्तनपान गराइरहनु। आफ्नै माता यशोदा सम्मान दिने त्यस्ता श्रीकृष्णचन्द्र परमात्मा। त्यसै गरेर तृणाव्रत, अघासुर, बकासुर दैत्यहरूले मारेर गोकुलमा आएका मार्नको लागि तिनलाई पनि वध गरेर मेरो हातबाट तिमीले जीवनको मुक्ति लिएर आएका रहेछौ, लौ ठिक छ। कहिले कहिले साह्रै तडपेको जिन्दगी, भगवान मेरो पनि मुक्ति लगाइदिए हुन्थ्यो तपाईँले भनेका हुन्छन् नि। कृष्णबाट मुक्ति गराएर तिनी अघासुर, बकासुर, धेनुकासुर, तृणाव्रत आदि सबैलाई साम्य गोविन्दाय नमो नमो बनाएर गोकुलको रक्षा गर्नुभएको। वृन्दावनमा गाई चराउनको निम्ति विभिन्न चरित्र, त्यति मात्रै नभएर पूर्णचन्द्र रातमा तह तह जुन लागेको रातमा गोपिनीहरूको साथमा रासलीला रचाउनु भएको त्यस्तो आनन्दको कृष्ण भनेर जबकनमा कसले भन्नुभयो त भन्दा उद्धवले बालकृष्ण चरित्र कसलाई त भन्दा विदुरको उपरमा बताउनु भयो, उद्धवले बताउनु भयो। त्यसै गरेर कृष्णका अन्य अन्य कथा बताउनु भयो। मसँग भएको ज्ञान यही हो, मैले हजुरलाई बताएँ, योभन्दा धेरै ज्ञान जान्नको निम्ति हजुरले के गर्नुहोस् त भन्दा मैत्रेय ऋषिको आश्रममा जानुहोस्। उद्धवले बताउनु, योभन्दा धेरै ज्ञान त मैत्रेयले जान्नुभएको छ, फर फलानु बाटो गरी यताबाट दाहिने लाएर पर जानुहोस्, त्यहाँ मैत्रेय ऋषि आश्रममा आनन्दले बसिरहनु भएको छ। त्यो भएको हुनाले मैत्रेय ऋषिबाट हजुरले के पाउनुहुन्छ त भन्दा ज्ञान पाउनुहुन्छ, मैत्रेय ऋषिलाई भेट्न जानुहोस् है। हवस्, त्यति भनिसके पछाडि मैत्रेय ऋषिको आश्रममा पठाउनु भयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो कृष्णचन्द्र भगवानको।
हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हरे श्री कृष्ण गोविन्द हरे।